नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म लोकसेवा आयोगको प्रा.स.को इक्जाम सेन्टरको बारेमा चाहिँ तपाईहरुलाई यो सूचना दिन गइरहेको छु। हुन त यो धेरै अगाडि नै प्रकाशित भएको, तर पनि अब 4-5 दिन मात्रै बाँकी छ प्रा.स.को। जसले चाहिँ नि काठमाडौँ परीक्षा केन्द्र राखेर भर्नु भएको थियो, तपाईहरुको लागि चाहिँ विशेष यो भिडियो रहेको छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। लोकसेवा आयोग काठमाडौँ कार्यालयको विज्ञापन नम्बर जुन चाहिँ 12046 देखि 12050 सम्म 77-78 को लागि चाहिँ नेपाल शिक्षा सेवाको प्रा.स.मा यानि कि प्राविधिक सहायकमा जुन भ्याकेन्सी खुलेको थियो, यदि तपाईहरुले चाहिँ त्यसमा अप्लाई गर्नुभएको छ र तपाईहरुले चाहिँ कहिले एक्जाम हुन्छ अथवा एक्जाम सेन्टर कहाँ छ थाहा पाइराख्नु भएको छैन भने चाहिँ यो भिडियो विशेष गरी तपाईहरुको लागि रहेको छ। प्रा.स.को एक्जाम सेन्टर चाहिँ तपाईहरुलाई निम्न किसिमले उल्लेख गरिएको छ र तपाईहरु सम्पूर्णलाई अवगतै होला कि यसको एक्जाम चाहिँ 2078 6 को महिना 16 गते यानि कि असोज 16 गते हुनेछ। लगभग 4-5 दिन मात्रै बाँकी रहेको छ। यदि तपाईहरु चाहिँ कन्फ्युजनमा हुनुहुन्छ भने तयारी हुनुहोला। र टाइमिङ भनेको चाहिँ बिहान 7:30 बजे हुनेछ र टाइमिङ अवधि यानि कि इक्जामको अवधि भनेको चाहिँ 45 मिनट हुनेछ। तपाईहरु सम्पूर्णलाई अवगतै छ। र परीक्षा प्रणाली पनि वस्तुगत बहुवैकल्पिक हुन्छ। आउनुहोस् अब हामी चाहिँ परीक्षा भवन कसको कहाँ कहाँ पर्यो त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। रोल नम्बर चाहिँ 3,10,000बाट सुरु भएको छ, 10,001 देखि सुरु भएको छ। त्यसैले मैले 3,10,000 चाहिँ भन्दिनँ, तपाईहरुलाई 1 देखि भन्दैछु। त 3,10,001 यानि कि 1 देखि 200 सम्म जसको रोल नम्बर परेको छ तपाईहरुको एक्जाम सेन्टर भनेको महेन्द्र भवन मावि सानो गौचरणमा परेको छ, केन्द्र क रहेको छ भने 201 देखि 400 सम्म पनि महेन्द्र भवन माविमै परेको छ, जुन चाहिँ सानो गौचरणमा छ। तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा। 1 देखि 400 सम्म सम्पूर्णको परिक्षा भवन भनेको महेन्द्र भवन मावि सानो गौचरणमा रहेको छ, केन्द्र क र ख गरी छुट्याइएको छ। त्यस्तै 401 देखि 600 सम्म बानेश्वर क्याम्पस शान्तिनगरमा रहेको छ, केन्द्र कमा भने 601 देखि 800 सम्म बानेश्वर क्याम्पसमै रहेको छ शान्तिनगर, जुन चाहिँ केन्द्र खमा रहेको छ। त्यस्तै 801 देखि 1000 सम्म यानि कि 3,10,801 देखि 3,11,000 सम्म चाहिँ सिद्धेश्वर मावि शान्तिनगरमा परेको छ भने 1001 देखि 1200 सम्म भीमसेन गोला मावि जुन चाहिँ नयाँ बानेश्वरमा रहेको छ। त्यस्तै 1201 देखि 1400 सम्म रत्नराज्य मावि मध्य बानेश्वरमा रहेको छ र 1401 देखि 1600 सम्म पनि रत्न राज्य माविमै रहेको छ, जुन चाहिँ मध्य बानेश्वरमा रहेको छ, केन्द्र ख रहेको छ भने 1601 देखि 1800 सम्म सूर्योदय मावि जुन चाहिँ घटेगुलोमा रहेको छ मैतीदेवी, 1601 देखि 1800 चाहिँ सूर्योदय माविमा परेको छ भने 1801 देखि 2000 सम्म श्री ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वरमा रहेको छ। 3,11,801 देखि 3,12,000 सम्म है, तपाईहरु कन्फ्युज नहुनुहोला। 1801 देखि 2000 सम्म ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वरमा रहेको छ, मैले पछाडिको अङ्क मात्रै भनिरहेको छु। त्यस्तै 2001 देखि 2200 सम्म ग्यालेक्सी पब्लिक नै रहेको छ, जुन चाहिँ ज्ञानेश्वरमा रहेको छ भने 2201 देखि 2400 सम्म चाहिँ सगरमाथा मल्टिपल कलेज डिली बजारमा रहेको छ। त्यस्तै 2401 देखि 2600 सम्म श्री क्यापिटल काठमाडौँ मावि जुन चाहिँ गहना पोखरीमा रहेको छ। त्यस्तै 2601 देखि 2800 सम्म श्री टंगाल मावि जुन चाहिँ टंगालमा रहेको छ भने 2801 देखि 3000 सम्म श्री नन्द मावि नागपोखरी नक्सालमा रहेको छ। त्यस्तै 3001 देखि 3200 सम्म श्री शहीद शुक्र मावि अद्वैत मार्ग पुरानो बस पार्कमा रहेको छ। त्यस्तै 3201 देखि 3400 सम्म जसको तपाईहरुको रोल नम्बर परेको छ तपाईहरुको एक्जाम सेन्टर भनेको दरबार हाई स्कुल भानु संस्कृति मावि जुन चाहिँ रानी पोखरीमा रहेको छ, केन्द्र कमा चाहिँ तपाईहरुको एक्जाम परेको छ भने 3401 देखि 3600 सम्म पनि तपाईहरुको दरबार हाई स्कुलमै रहेको छ र केन्द्र खमा रहेको छ भने 3601 देखि 3800 सम्म चाहिँ जनकनाथ स्मृति मावि जुन चाहिँ लौनचौरमा रहेको छ। त्यस्तै 3801 देखि 4000 सम्म श्री शान्ति विद्यागृह मावि लैनचौरमा रहेको छ। त्यस्तै 4001 देखि 4200 सम्म श्री शान्ति विद्यागृह मावि लैनचौरमा रहेको छ। यो पनि केन्द्र क र ख गरेर चाहिँ छुट्याइएको छ। र त्यस्तै 4001देखि 4200सम्म चाहिँ शान्ति विद्यागृह मावि लैनचौरमा रहेको छ, केन्द्र क र ख गरी छुट्याइएको छ। त्यस्तै 4201देखि 4400सम्म एसिए एकाडेमी थापाथलीमा रहेको छ भने 4401देखि 4600सम्म पिए एसोसिएसन जुन चाहिँ रहेको छ थापाथली जेसिस भवन केन्द्र कमा। त्यस्तै 4601देखि 4800सम्म पिए एसोसिएसन नै रहेको छ जुन चाहिँ थापाथलीमा रहेको छ भने 4801देखि 5000सम्म श्री लालीगुराँस राष्ट्रिय मावि जुन चाहिँ शङ्खमूलमा छ। तपाईहरुको यदि 4801देखि 5000सम्म तपाईहरुको चाहिँ रोल नम्बर परेको छ भने लालीगुराँस राष्ट्रिय माविमा चाहिँ तपाईहरुको इक्जाम सेन्टर परेको छ भने 5001देखि 5200सम्म Shri Kent College of Technology and Management बुद्धनगरमा रहेको छ। त्यस्तै 5201देखि 5400सम्म श्री इनोभेटिभ इङ्ग्लिस स्कुल यो पनि बुद्धनगरमै रहेको छ। त्यस्तै 5401देखि 5600सम्म पनि श्री एसबी स्वप्न बाटिका एकाडेमी जुन चाहिँ बुद्धनगरमा रहेको छ भने अर्को चाहिँ 5601देखि 8000सम्म 5800सम्म चाहिँ श्री मदन भण्डारी मेमोरियल कलेज जुन चाहिँ अनामनगरमा रहेको छ तपाईहरुको एक्जाम सेन्टर चाहिँ त्यहाँ परेको छ भने 5801देखि 6050सम्म श्री विजय स्मारक मावि जुन चाहिँ दिल्ली बजारमा रहेको छ र 6051देखि 6300सम्म चाहिँ Shri National Institute for Competitive Exams NICE रहेको छ जुन चाहिँ अद्वैत मार्ग शहीद शुक्र मावि नजिकै रहेको छ भने 6301देखि 6500सम्म चाहिँ श्री भाइब्रेन्ट इन्स्टिच्युट जुन चाहिँ न्यू प्लाजा पुतली सडकमा रहेको छ। त्यस्तै गरी 6501देखि 6700सम्म श्री लोकसेवा आयोग तपाईहरुको लोकसेवा आयोगमै इक्जाम रहेको छ जुन चाहिँ अनामनगरमा रहेको छ केन्द्र कमा भने बाँकी जति पनि हुनुहुन्छ 6701देखि 6864 र त्यसपछिको जति पनि बाँकी हुनुहुन्छ सबैको इक्जाम चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालय अनामनगरमा हुनेछ र यसमा चाहिँ जम्माजम्मी 164 जनाको चाहिँ उम्मेद्वार संख्या रहेको छ भने यदि तपाईहरु चाहिँ जो जतिले परीक्षा केन्द्र काठमाडौँमा राखेर प्रासमा इक्जाम फर्म भर्नुभएको थियो भने तपाईहरुको लागि चाहिँ यो भिडियो मैले प्रस्तुत गरेँ। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।